आइरह।
मेरो बनाउने।
के छ कोर्सन कस्तो बनाइरहेछ? के बनाउँदै हुनुहुन्छ तपाईँ?
पेनेली हो हामीले बनाउने यहाँ।
एकदम पेनाली बनाउँदै हुनुहुन्छ दाइ चाहिँ होइन?
स्पेसल पेनेली। हजुर, पेनेली बनाउने सबै टक्कसँगले अब पेनेली बनाउँदै।
के छ नि तपाईँको? बवाल भइरहेछ यार एकदम प्लेन कोर्सन। कतारमा पुरै पानी परिरहेछ यसरी पुरै हेर्नु यस्तो होइन, पढाइ पानी परिरहेछ एकदमै अचम्म लाग्दो कुरा पनि हो होइन। पानी पर्दैन पर्दैन भन्थ्यो सबैले, तर यसरी पुरै हेर्नुहोस् है, पानी चाहिँ पुरै परिरहेको यस्तो पुरा पानी आइरहेछ अहिले चाहिँ एकदमै होइन। हामी चाहिँ अहिले ड्युटीमा छौँ, त्यही पनि अहिले यस्तो मजाले
हेलो हेलो साथीहरू, गुड मर्निङ गुड मर्निङ। आज चाहिँ हामी ड्युटी जाने बेलामा चाहिँ यसरी पुरै पानी परिरहेको थियो होइन। Welcome back छ मेरो सिन्धुली भ्लगमा। अनि म चाहिँ ड्युटी जाने बेलामा चाहिँ यसरी अहिले चाहिँ कतारमा पुरै होइन पानी परिरहेको थियो बिहानको अवस्थामा चाहिँ होइन पुरै साथीहरू होइन। तपाईँहरूलाई होइन एउटा इन्फर्मेसन पनि भयो, एउटा अपडेटिङ पनि भयो नि होइन साथीहरू। अनि तपाईँहरूलाई यो चाहिँ अनि आज बिहान जाने बेला चाहिँ हामी ड्युटी जाने बेला चाहिँ यसरी पुरै राति पानी परिरहेको रहेछ होइन। बिहान ड्युटी जाने बेला चाहिँ यस्तो भइरहेको छ पुरै अवस्था चाहिँ एकदमै एकदमै होइन चिसो चिसो एकदमै जाडो जाडो मौसम भइरहेको थियो होइन। पुरै बाटोमा पुरै पानीहरू नि एकदमै जमिरहेको थियो होइन। अनि जस्तै अब हाम्रो नेपालतिर त पानी पर्दा त सोध्छ नि, यतातिर त पानी पर्दैन, त्यो भुइँमा जाँदैन रहेछ क्या, भुइँमा जाँदैन रहेछ एकदमै होइन। त्यो जतिको जति नै जतिको त्यति नै भएर भने क्या त्यो रोडमा जाम हुने, त्यहाँदेखि पानी नसोच्ने रहेछ क्या। हाम्रो नेपालतिरको माटोहरूले त पानी सोध्छ नि, यताको माटोले सोध्दैन रहेछ होइन। अनि गुड मर्निङ गाइजहरू। अनि यसो बिहानतिर जाँदाखेरि चाहिँ एकदमै एकदम मजाले चिसो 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 होइन, एकदम सिरिर त्यो शीतहरू हेरेर जान पाइयो, एकदम मजा आयो होइन। त्यही हो भन्न। अनि अब त आजको भिडियो टक्क तपाईँहरूलाई मैले एउटा यहाँदेखि ड्युटीसम्मको ड्युटीमा के के भएको सबै देखाएको छु होइन। हजुरहरूले मेरो भिडियोलाई माया गरिदिनु होला, एकदमै सब्सक्राइब गरिदिनु होला च्यानललाई भन्न चाहन्छु होइन। एउटा मैले यहाँबाट जाँदा चाहिँ मैले भोइसमा भिडियो बनाइनँ होइन, उहाँ गएर चाहिँ यसलाई चाहिँ मैले यो भोइस गरेर बनाएको छु। तपाईँहरूले यो भिडियो फुल हेर्नु पनि सक्नुहुन्छ है। एकदमै उहाँ गएर किचनको एकदमै ड्युटीमा गरेको रमाइलोहरू सबै छ होइन यसमा, हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु है। अनि यसो मेरो च्यानललाई पनि यसो सब्सक्राइब गर्नु होला साथीहरू, तपाईँहरूले यसो माया गरिदिनु होला भन्न चाहन्छु। अनि आजको एउटा एकदमै नौलो र न्यू भ्लग होइन, न्यू भिडियो होइन तपाईँहरूको साथ आइसकेको छ होइन। यसो अनि माया गरिदिनु होला भन्न चाहन्छु साथीहरूलाई होइन। यसो सब्सक्राइब नगरेर साथीहरूले सब्सक्राइब गरिदिनु होला, सपोर्ट नभएको साथीहरूले सपोर्ट हानिदिनु होला भन्न चाहन्छु है। तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू आउँदै गर्छ नयाँ नयाँ।
कतारमा पुरै पानी परिरहेछ हेर, यसरी पुरै हेर्नु यस्तो होइन, पढाइ पानी परिरहेछ एकदमै अचम्म लाग्दो कुरा पनि हो
होइन होला के हो?
होइन। पानी पर्दैन पर्दैन भन्थ्यो सबैले, तर यसरी पुरै हेर्नुहोस् है, पानी चाहिँ पुरै परिरहेको यस्तो पुरा पानी आइरहेछ अहिले चाहिँ एकदमै होइन। हामी चाहिँ अहिले ड्युटीमा छौँ, त्यही पनि अहिले यस्तो मजाले पानी परिरहेछ यत्रो होइन, ठुलै पानी परिरहेछ यत्रो, यत्तिको पुरै ठुलै पानी मजाले पुरै पानी आइरहेछ अहिले। त्यो माथि यस्तो बाहिर आइरहेछ, भर्खर आइरहेको बाहिर आइरहेछ, यत्रो पानी परिरहेछ आज चाहिँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हेर्नु, पुरै यसरी परिरहेछन् आज। हिजोदेखि पानी हिजो रातिदेखि पानी परिरहेछन् साथीहरू होइन, देख्न सक्नुहुन्छ पुरै पानी आइरहेछ अहिले एकदम मजाले। चिसो चिसो मौसम छ, जाडो जाडो छ एकदमै होइन। अहिले पुरै यो कतारभरि नै पुरै पानी परिरहेछ मजाले, पुरै हेर्न सक्नुहुन्छ। कतारमा पुरै पानी परेर होइन, एकदमै पानी परिरहेछ बिहानदेखि नै होइन, एकदम मजाले शीतल हेर्न सक्नुहुन्छ। यस्तो मौसम पनि पुरा माथितिर आकाश यस्तो भइरहेछ, पुरै पानी परिरहेछ। हामी चाहिँ अहिले ड्युटीतिर छौँ। हिजो रातिदेखि पानी परेर एकदमै पानी परिरहेछ रातिदेखि नै होइन, पुरा यस्तरी देख्न सक्नुहुन्छ पुरै पानी परिरहेछ। आज चाहिँ एकदमै चिसो चिसो मौसम छ, एकदम चिसो चिसो होइन, यस्तो पुरै आज रातिदेखि नै पानी परे।
हो,
के बनाउँदै हुनुहुन्छ तपाईँ?
पेनेली हो हामीले बनाउने यहाँ स्पेसल पेनेली।
एकदम पेनाली बनाउँदै हुनुहुन्छ दाइ चाहिँ होइन?
हजुर, पेनेली बनाउने सबै टक्कसँगले अब पेनेली बनाउँदै हेर्नु हतार छ के हो,
के छ नि तपाईँको? गाह्रो छ है?
गाह्रो छ कतारमा हो, जिन्दगानी कतारमा गाह्रो छ। यति गरिएन भने हो।
तपाईँको इन्टरभ्यू कस्तो लिइरहेछ?
गाह्रो भइरहेछ रे।
अब त जेनजीहरूले देश बनाउने होला नि, अब हामीलाई दुःख गर्नु पर्दैन।
र हाम्रो राम दाई भनेको रवि लामिछाने के हो?
अब
रवि लामिछाने
घन्टी छाप
बात तो सही है।
जिन्दाबाद।
घन्टी छाप रे।
हम बनाएर हाल है त्यो घन्टीको।
अनि अरू सबै ठिक छ नि तपाईँको?
एकदम ठिक छ, एकदम ठिक छ। अहिले पानी परिरहेछ।
तिमी भोलिदेखि त माइक लिएर आऊ, माइक लिएर आऊ यहाँ, हो कि नै? एउटा माइक छ।
अनि आज हाम्रो चाहिँ टक्क लाएर ड्युटीको यस्तो भ्लग आउँदैछ है साथीहरू।
रवि लामिछानेको बारेमा के बोल्न चाहनुहुन्छ?
रवि लामिछाने मेरो लागि मात्रै होइन, नेपालको
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है,
लागि नम्बर 1।
अनि ए तपाईँ के सन्देश दिन चाहनुहुन्छ नेपाली जनताहरूलाई, भेडाहरूलाई?
नेपाली जनताहरूलाई अब चाहिँ भेडा नबनिदिनु, मासु भातमा नबिग्रिनु, घन्टीमा भोट हालिदिनु यसपालि नेपाल।
हिजो के अस्ति त्यो एमालेको त्यो महाधिवेशनमा त यार मासु भातमा धेरैजना बिकेर रहेछ नि त यार, त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
म त भन्छु मासु भात खानु, पैसा लिनु, तर भोट घन्टीमा हाल्नु।
बात तो सही है।
तिमी के भन्न चाहनुहुन्छ? तिमी त अब राजनीतिको बारेमा त्यति बुझेको छैनौ होला। तिमी स्पोर्ट, तिमीलाई स्पोर्टको बारेमा थाहा होला।
म एकदम स्पोर्ट,
स्पोर्टमा के भन्छ, के के को बारेमा थाहा छ? तिमी गेमहरू हेर्छौ? तिमी के भन्न चाहनुहुन्छ? तिमी त अब राजनीतिको बारेमा त्यति बुझेको छैनौ होला। तिमी स्पोर्ट, तिमीलाई स्पोर्टको बारेमा थाहा होला।
म एकदम स्पोर्ट।
स्पोर्टमा के भन्छ, के के को बारेमा थाहा छ? तिमी गेमहरू हेर्छौ?
हो,
के बनाउँदै हुनुहुन्छ तपाईँ?
पेनेली हो हामीले बनाउने यहाँ स्पेसल पेनेली।
एकदम पेनाली बनाउँदै हुनुहुन्छ दाइ चाहिँ होइन?
हजुर, पेनेली बनाउने सबै टक्कसँगले अब पेनेली बनाउँदै हेर्नु हतार छ के हो,
के छ नि तपाईँको? गाह्रो छ है?
गाह्रो छ कतारमा हो, जिन्दगानी कतारमा गाह्रो छ। यति गरिएन भने हो।
तपाईँको इन्टरभ्यू कस्तो लिइरहेछ?
गाह्रो भइरहेछ रे।
अब त जेनजीहरूले देश बनाउने होला नि, अब हामीलाई दुःख गर्नु पर्दैन।
र हाम्रो राम दाई भनेको रवि लामिछाने के हो?
अब
रवि लामिछाने
घन्टी छाप
बात तो सही है।
जिन्दाबाद।
घन्टी छाप रे।
हम बनाएर हाल है त्यो घन्टी।
कौन है ये लोग? कहां से आते हैं ये?
अनि अरू सबै ठिक छ नि तपाईँको?
एकदम ठिक छ, एकदम ठिक छ। अहिले पानी परिरहेछ।
तिमी भोलिदेखि त माइक लिएर आऊ, माइक लिएर आऊ यहाँ, हो कि नै? एउटा माइक छ।
अनि आज हाम्रो चाहिँ टक्क लाएर ड्युटीको यस्तो भ्लग आउँदैछ है साथीहरू। दामी आइरह।
मेरो बनाउने
के छ कोर्सन कस्तो बनाइरहेछ? खतरा देखाएको छ,
तिमी अब यो खाएर हेर तिमी कस्तो मिठो छ।
दामी छ है कोर्सन, दामी केटा हो।
यो चिज क्रोजन हो।
चिज कोर्सन माथिहरू के हो यो?
यो व्हाइट सिस्मी अनि ब्ल्याक सिस्मी, यो नेपालीमा तिल भन्छ नि, तिल भन्छ नि।
नेपालीको थियो सबै एउटै हो।
यो सबै चिजै प्लेन प्लेन। अब यसलाई हामी बेक गरौँ।
यसलाई 1 मिनट राख्छु म।
कति टेम्परेचर?
18 मिनट।
कति टेम्परेचर?
175। भनेको सेकेन्ड 18 मिनटपछि निकाल्ने पाकिहाल्छ। यसको बारेमा अरू केही सोध्नु छ भने हाम्रो सेफलाई सोध्न सक्नुहुन्छ।
बिस्कुट बनाउनु लाग्दो एक्का हो। ल जानु जानु। चिज केकको बिस्कुट हाम्रो कुकिङ हुँदैछ होइन, 180 टेम्परेचर 12 मिनट राख्यो भने तपाईँको यो चाहिँ कुकिङ हुन्छ। 180 टेम्परेचर चाहिँ पाइसकेको छ होइन। अब हाम्रो केटाले निकाल्दैछ है बवाल तरिकाले
हेर राम्रो
राम्रोसँग। ए क्रोसन निकाल्दैछ। यो कुन चाहिँ plain croissant, cheese croissant, plain croissant.
यो प्लेन हो।
कति 18 मिनटमा पाक्छ होइन, 18 मिनटमा मजाले पाक्छ।
18 मिनट हो नि, हेरिरहन्छ सुनो मन कस्तो छ।
बवाल भइरहेछ एकदम प्लेन क्रोसन।
रामदाई नानी बनाउँदै हुनुहुन्छ, त्यहाँ नि भिडियो बनाइदियो रामदाईको।